त्यस कारणले सबलाई पुग्ने ठाउँ तत्कास्थलम यसरी विशाल। शोधनम यो यज्ञ गर्ने ठाउँलाई के गर्नु? शोधनम मार्जनम चैव भूमेर लेपन धातु मण्डलम, अर्थात् पहिला सोर्नु, बढार्नु, लिप्नु, गाईको गोबरले मण्डलकार गर्नु। अनि त्यसपछिबाट कसेरहरू सारा सम्पूर्ण किनारा लगाउनु। र अनि त्यसपछिबाट कर्तव्यम अब केराका थामहरू, चन्दुवाहरू, यिनै प्रकारका झल्लरीहरू, यी सारा सम्पूर्ण रङ्ग बेङ्गका चित्र विचित्र फोटाहरू, यस्ता प्रकारबाट भगवानको जब मन्दिरहरू जस्तो हुन्छ सुगन्धित लेपन, अत्तरको जब वासना, धूपबत्तीको वासना, र अनि त्यसपछिबाट सारा सुगन्धित लेपनहरू, श्रीखण्ड कुमकुम आदि गरिएका धूपबत्तीको वासनाले यस प्रकारबाट यज्ञलाई सुशोभन गराउनु। अनि त्यसपछिबाट श्रीमद् भागवत सुन्नका लागि कर्तव्यको निश्चित उदौमुखो भवित वक्ता उत्तरपट्टि कर्ता फर्केको खण्डमा पण्डित पूर्वपट्टि फर्कनु, पूर्वपट्टि कर्ता फर्केको खण्डमा उत्तरपट्टि पण्डित फर्कनु। उदौमुखो भवेत वक्ता श्रोता प्रामुखो तथा प्रामुखो भवेत वक्ता श्रोता उदौमुखस्तथा अथवा पूज्य पूज्यको पूज्यको मध्य त पनि भनेको छ है। अर्थात् त्यो दिशा मिलेन के गर्ने? अब कतैबाट पनि दिशा मिलेन भनेदेखि पूजा गर्ने व्यक्ति, पूजा गर्ने थाली, पूजा गर्ने व्यक्ति, पूजा गर्ने थाली र अनि पण्डितले त्यही थालीलाई पूर्व सम्झेर जतापट्टि फर्किनु हुन्छ भनेको छ। यति रमाइलो छ र हाम्रो शास्त्र, हाम्रो हिन्दू संस्कृति रोकटोक कतै छँदै छैन। खुला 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 खुला, एकदम प्रतियोगिता खुला, कतैबाट रोक छैन। अब भन्यो सक्छौ भने यसरी बस, नमिले के गर्छौ त भन्दा जहाँ मन लाग्छ त्यति फर्क, त्यही थालीलाई पूर्व सम्झ भन्छ फेरि। यस्तो आनन्द, यस्तो शास्त्रको विधान छ। र अब त्यसदेखि पछाडिबाट त्यस्तै अरू अरू विषयमा पनि हाम्रो त्यस्तै सरल छ, त्यस्तै सरल छ। पहिला भन्छ नखाइकन बस, यहीँ अहिले नखाइकन बस। अनि खायो, खानै मन लाग्यो, के खाने भन्दाखेरिमा दुध खाऊ भन्छ। त्यति पनि तरलले पुगेन, चपाउनै पर्यो, के खाने ठोस आहार भन्दाखेरिमा होइन अब फलफुल खाऊ भन्यो। फलफुलले पनि भएन, अब के खाने भन्दाखेरिमा अब हुन्छ एक छाक चाहिँ राम्रैसँग खाऊ भन्छ फेरि। यस्तो आनन्द दिएको छ। अनि त्यसमा नि केही लागेन भने के गर्ने त भन्दा धेरै चाहिँ नखाऊ, लघु आहार सुखाव, दुई खाए खाए खाऊ, थोरै खाऊ भन्छ फेरि। यस्तो आनन्दको शास्त्र छ। कतै जब त्यस्तो किसिमबाट टाइट छैन, यहाँ भन्नेले बिगारिदिएर बर्बाद पारिराखेको। नखाऊ भनेको छ, ग्यास्ट्रिकको घर किन नखाने, खाए हुन्छ, खानु, तर धेरै नखानु भनेको हो। तर यस कारणबाट आखिरमा लघु आहार सुखाव यही भनेको छ। अब यस श्रीमद् भागवत सप्ताह श्रवण गर्नका लागि भनेको के छ भनेदेखि यहाँ बडा बडा विधान लाग्यो, राम्रो सुन्नु। पूर्व सात लोकको परिकल्पना, माथि तल सात लोकको परिकल्पना गर्नु, मध्य भागमा भगवानको मूर्ति स्थापना गर्नु र लक्ष्मी और नारायण परमात्माको प्रार्थना गर्नु। अनि त्यसपछिबाट बारम्बार सुन्ने भएका जनहरूका लागि सारा सम्पूर्ण जनहरूलाई राख्नु, विरक्तिहरूलाई, वैष्णवीहरूलाई, ब्राह्मणहरूलाई, वेदशास्त्र जान्ने जनहरूलाई यस्ता प्रकारले बोलाउनु। अनेक धर्म विभ्रान्त, अनेक धर्म अरू धर्म लाएका जनहरूलाई त्यति लायक छैन, किनभने ऊ निन्दनीय हुन्छ। यहाँ यज्ञलाई निन्दा गर्छ, त्यस्तो यज्ञलाई निन्दा गर्ने व्यक्तिले नसुने पनि हुन्छ, किनभने जो व्यक्तिमा जसको विश्वासको सङ्कट छ त्यो उसले सुन्न लायक छैन। संसारमा धर्म छोडाले नसुन्ने हुन्छ, यो धर्म छोडाले नसुन्ने हुन्छ। किनभने धर्म छोडा भनेको के हो? अलिकति फेरि अरूलाई ऊर्जा नमिलोस्। अहिलेका मान्छेहरूलाई अन्याय गर्ने, अत्याचार गर्ने, भ्रष्टाचार गर्ने, घुसखोरी गर्ने, तस्करी गर्ने, चोरी जारी पैठारी गर्ने, साँची माना च्याप्ने, यी को हुन्? यी पापी हुन्। यसरी सारा जनहरू जम्मा हुने, भगवान कृष्णको प्रतिमा स्थापना गर्ने, लक्ष्मीनारायण परमात्मालाई प्रदक्षिणा गर्ने, नमस्कार गर्ने, संसाररूपी सागरबाट करमोहबाट नाश गर्ने भएका यस्ता भागवत रूपी कथालाई मेरो बारम्बार नमो नमो भनेको तुतिमिन्ती गर्नु, ध्यान गर्नु, मनन गर्नु, अनि भगवानको मन्त्र बारम्बार पढ्नु। ओम नमो भगवते वासुदेवाय, द्वादशाक्षरी 12 अक्षर। ओम नमो भगवते वासुदेवाय, ओम नमो भगवते वासुदेवाय।
वासुदेवाय वासुदेवाय वासुदेवाय, ओम नमो भगवते वासुदेवाय, ओम नमो भगवते वासुदेवाय, वासुदेवाय वासुदेवाय, वासुदेवाय वासुदेवाय, वासुदेवाय।
कथा छेदो दाम्पत्यम प्रतिभेदनम भन्छ। निन्द्रा भङ्ग गर्न हुँदैन। निदाइरहेको बेलामा आएर ए उठ, कति सुतेको, किन काम भए त उठाउनु पर्यो, नत्र किन जब उठाउनु त नि त्यो सुतिरहोस्। निन्द्रा भङ्ग कथा छेदो, कथामा भङ्ग गर्न हुँदैन। आफूले नसुन्ने अरूले सुन्छन्, किन बात गरिरहने त्यसै। त्यसै कारणबाट अर्कालाई यसो र उसो यता सुन त, किन सुन्ने, किन सुन्ने, अर्कै कुरा सुन्न आएको छ, त्यसो कुरा किन सुन्ने थिए। कथा छेदो दाम्पत्य प्रतिभेदनम भनेको छ। स्त्री पुरुषको पनि भेद अर्थात् भरसके नछुट्याइदिनु। आफ्नो जीवनका एक प्रकारका पूरक छन्, उनीहरू एकै ठाउँमा बसुन्। बुहारीलाई छोराले लान्छु भन्छ भने लान्दिनु, बुहारी जान्छु भन्छन् भने जान्दिनु। दाम्पत्य प्रतिवेदनम, यसमा पनि दोष हुन्छ भनेको छ क्या। अर्को कुरा के भनेको छ भनेदेखि पितृ मातृ वियोग अर्थात् दुध खाने बालक र आमा नछुट्याउनु, यो चाहिँ ब्रह्महत्या समान, यो ब्रह्महत्या समानको पाप हुन्छ। त्यसै कारणबाट हुन्छ एउटाले बोल्ने सबैले सुन्ने हो यो कथा भनेको, मनन गर्ने हो, चिन्तन गर्ने हो। अरूले कीर्तन गाएको बेला चाहिँ सबैले भन्ने हो, फेरि चुप लाएर बस्यो भने पाप घाँटीमा बस्छ भनेको छ। के गर्ने होला, जाने नजाने समर्थन त जनाउनु पर्यो नि, तालीसम्म त दिनु पर्यो नि। यही हो। यस कारणले गर्दाखेरि यसरी कथा श्रवण गर्नु, बडा प्रेम साथसँग भावुक भएर बस्नु, प्रेम साथ जगाउनु, प्रेमले श्रवण गर्नु। यसरी भागवतलाई बडा रसिक बनाएर लिएर जानु, छोक्रो नबनाउनु। रसै रसले आलय भनेको छ, रसमालय। अघि नै हाम्रो उद्घोषकजीले बताउनु भएको थियो नि, रसमालय भनेर। रसै रसको आलय, रसै रसको डल्लो भनेको थियो। जताबाट चाप्ते पनि गुलियै भएको, न यसलाई छोक्रा लाग्छ न बोक्रा लाग्छ न बिहा लाग्छ। हेर्नुहोस् कस्तो आनन्द, सलल सल्ल जताबाट चाटे पनि, जुन अध्याय सुने पनि, जुन कन्द सुने पनि, जुन दिनमा आउनु भए पनि यस्तो आनन्ददायक श्रीमद् भागवतलाई श्रवण गर्ने, यस्तो प्रकारको मनोरथ पूर्ण गर्ने। मनोरथमध्ये यो सफल सर्वथा तुया, मनोरथ पूर्ण गर्ने हो भागवतको अर्थ। एउटा छ भागवतको अर्थ, भा माने भावना, ग माने गति, चिन्तै लाग्दैन। यो पुस्तक पाएपछि र गएर पलेटी कसेपछि पुरा भयो भने जस्तो लाग्छ। के भएको त्यस्तो विश्वास
एउटा चाहिँ कुरा हुनु नानी बिचमा बजाउँदैमा चाहिँ जब यस्तो ठ्याक्क रोक्छ नि त्यतिखेर
फरकै छैन। सोध्छु अझ त्यहाँका आयोजक कमिटीलाई कति पैसा उठाउनु विचार छ भनेर सोध्छु। अहिले पनि एउटा गुप्तचर विभागबाट सोधेको भन्नु भएन उहाँले,
बजाउँदै खड्यो भने त पछि के मजा आउँछ।
र कति पैसा उठाउने भनेर यसो सोध्यो। सोद्धाखेरिमा उहाँले त्यति भनेपछि ए त्यो त उठिहाल्छ नि, त्यस्तो विश्वास। यसैले गर्दाखेरिमा भा माने भावना, ग माने गति, ब माने वर्णन, त माने तारण। भावना गति सर्व वर्णन विस्तार गरेर तारिदिन्छ जो, त्यही शास्त्रको नाम हो भागवत। हामी भावनाको विकास।